राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत उपसभापति पदमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। पुरुषतर्फ उपसभापति पदका लागि उम्मेदवारी दिएका विराज भक्त श्रेष्ठले आफ्नो दावी फिर्ता लिएपछि वाग्ले निर्विरोध भएका हुन्। श्रेष्ठ वाग्लेको प्रस्तावक समेत बनेका छन्। पार्टी विधान अनुसार एक सभापति, महिलासहित 2 उपसभापति, एक महामन्त्री र 3 सहमहामन्त्री पदका लागि निर्वाचन हुने व्यवस्था छ। यसअघि सभापति पदमा रवि लामिछाने पनि निर्विरोध निर्वाचित भइसकेका छन्। चितवनमा जारी महाधिवेशनमा पदाधिकारी निर्वाचित गर्ने निर्वाचन कार्यक्रममा भने मतदान अझै सुरु हुन सकेको छैन। बिहिबार अपराह्न 4 बजेबाट नै सुरु हुने भनिएको मतदान अहिले बिहानसम्म पनि सुरु हुन सकेको छैन। उम्मेदवारी दर्ताको प्रक्रिया चलिरहेको छ। विद्युतीय मेसिनमा नाम इन्ट्रीका लागि रास्वपाले सूची बिहानसम्म उपलब्ध गराएको छैन। यसले सहमतिको प्रयास आन्तरिक रूपमा भइरहेको संकेत गरेको छ। एउटै पदका लागि धेरै आकांक्षी भएकाले नेतृत्वलाई सहमतिमै पदाधिकारी टुङ्गो लगाउन पनि चुनौती देखिएको छ। त्यसैले उम्मेदवारी दर्ताको काम भने चलिरहेको छ। रास्वपाको 99 सदस्यीय केन्द्रीय समिति भने बिहिबार नै चयन भइसकेको छ। त्यस लगत्तै पदाधिकारी चयनका लागि सुरु हुने भनिएको मतदान हालसम्म सुरु हुन सकेको छैन। उपसभापति, महामन्त्री, सहमहामन्त्रीका लागि हुन लागेको निर्वाचनमा आकांक्षीहरूको संख्या धेरै भएपछि सभापति रवि लामिछानेले सबैलाई छलफलमा राखेका हुन्। रास्वपाको उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध भए पनि महिला उपसभापतिमा सोभिता गौतम, इन्दिरा राणा मगर र तोशीमा कार्कीको उम्मेदवारी घोषणा गरेका छन्। यस्तै एक महामन्त्रीका लागि कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, शिशिर खनाल, प्रमोद नेउपाने, गणेश पराजुली, मनिष झा, गणेश कार्की, रन्जु दर्शना र सागर ढकालको दावी रहेको छ। सहमहामन्त्रीमा हरि ढकाल, पुकार बम, सुलभ खरेल, ज्वाला संग्रौला, यज्ञमणि नेउपाने, असीम शाह, रिमा विश्वकर्मा लगायतको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो चरणको निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेको छ। मत परिणाम अनुसार केन्द्रीय सदस्य खुलातर्फ डाक्टर स्वर्णिम वाग्लेले 2607 मत ल्याएका छन्। गणेश पराजुलीले 2045, मनिष झाले 2237, सोभिता गौतमले 2594, विपिन कुमार आचार्य 2126, शंकर श्रेष्ठले 1484, कविन्द्र बुर्लाकोटीले 2184, क्रान्ति शिखा धितालले 1489 मत प्राप्त गरेका छन्। त्यस्तै शिशिर खनालले 2495, राजुनाथ पाण्डेले 1812, अनुष्का श्रेष्ठ 1353, डाक्टर तोसीमा कार्कीले 2257, विराज भक्त श्रेष्ठले 2094 मत प्राप्त गरेका छन्। यस्तै केन्द्रीय सदस्य निर्वाचनको कोशी प्रदेश समूहको मत परिणाम अनुसार निशा मेहताले 1861 मत प्राप्त गर्दै कोशी प्रदेश समूहमा सबैभन्दा धेरै मत ल्याएकी छन्। यस्तै पूर्व प्रहरी अधिकारी विश्वराज पोखरेलले 1460 मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गरेका छन्। शोभा कार्कीले 1204 मत र कल्पना थापाले 939 मत प्राप्त गर्दै विजयी हुने उम्मेद्वारहरूको सूचीमा स्थान बनाए। यसैगरी सुजाता तामाङले 839, लालविक्रम थापाले 783, स्वयंलाल चौधरीले 758, प्रकाश पाठकले 743, वीरेन्द्र श्रेष्ठले 631, राजकुमार राईले 624 तथा पारमणि गिलालले 613 मत प्राप्त गरेका छन्।